साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर मेरो सेयरको ट्रान्जेक्सन पिन कसरी रिकभर गर्ने अथवा कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईले पनि मेरो सेयरको ट्रान्जेक्सन पिन जुन हामीले मेरो सेयरबाट सेयर एप्लाई गर्दाखेरि अथवा आइपी एप्लाई गर्दाखेरि प्रयोग गर्ने 4 अङ्कको पिन हुन्छ, हो उक्त पिन बिर्सेमा कसरी त्यसलाई रिकभर गर्ने अथवा कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले मेरो सेयरको ट्रान्जेक्सन पिन चेन्ज गर्न अथवा नयाँ बनाउनको लागि जस्ट तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। यदि तपाईँसँग मेरो सेयरको एप छ भने तपाईँले मेरो सेयरको एप्सबाट पनि सजिलैसँग गर्न सक्नुहुनेछ। अब यसमा माथि सर्च बारमा क्लिक गरेर मेरो सेयर भनेर सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईँले मेरो सेयरको यो वेबसाइट देख्न सक्नुहुनेछ। जस्ट तपाईँले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि सेलेक्ट your DP भनेको छ, तपाईँले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोस्। त्यसै गरी युजर नेम र पासवर्डमा तपाईँले मेरो सेयरको युजर नेम र पासवर्ड हालेर यसलाई लगइन गर्नुहोस्। अब लगइन गर्न साथै एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईँले देख्न सक्नुहुनेछ। जस्ट तपाईँले अब मेरो सेयरको ट्रान्जेक्सन पिन चेन्ज गर्न अथवा रिकभर गर्नका लागि यतापट्टि तपाईँले आफ्नो यहाँ प्रोफाइलको लोगो देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले मेरो सेयर प्रोफाइल अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले एकचोटि फेरि यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले मेरो सेयरहरूको सम्पूर्ण विवरणहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आफ्नो डिमान्ड एकाउन्ट, नाम, इमेल एड्रेस, फोन नम्बर, त्यसै गरी जिमेल एकाउन्टहरू, ठेगानाहरू सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ भने अब तपाईँले एकाउन्ट इन्फर्मेसनमा तपाईँले मेरो सेयरको रिन्यू कहिलेसम्म गर्नुपर्ने छ अथवा कहिलेसम्म डेट छ त्यो हेर्न सक्नुहुनेछ भने डिमान्ड एकाउन्टको एक्सपायरी डेट पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईँले मेरो सेयरको ट्रान्जेक्सन पिन चेन्ज गर्नका लागि तपाईँले यतापट्टि यसरी सार्नुहोस्। यहाँ सारेपछि तपाईँले चेन्ज ट्रान्जेक्सन पिन भन्ने अप्सन देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ इन्टर your password भनेको छ। फर्स्टमा तपाईँले मेरो सेयरको पासवर्ड राख्नुपर्ने हुन्छ फर्स्टमा। त्यसै गरी न्यू ट्रान्जेक्सन पिन भनेको छ। अब तपाईँले नयाँ राख्न चाहेको ट्रान्जेक्सन पिन राख्नुहोस् र कन्फर्म ट्रान्जेक्सन पिनमा तपाईँले जुन ट्रान्जेक्सन पिन माथि न्यू ट्रान्जेक्सन पिनमा राख्नुभएको छ त्यसैलाई कन्फर्म ट्रान्जेक्सन पिनमा राखेर चेन्ज ट्रान्जेक्सन पिनमा तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने तपाईँको मेरो सेयरको ट्रान्जेक्सन पिन चेन्ज हुन्छ। यसरी सजिलैसँग तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। अब मैले चाहिँ यो चेन्ज गरेन, तपाईँले यो सिकाउनको लागि मात्र भिडियो बनाएको। तपाईँले सजिलैसँग माथि इन्टर your password भनेको छ, तपाईँले पासवर्ड राख्दाखेरि चाहिँ मेरो सेयर लगइन गर्दाखेरि प्रयोग गर्ने पासवर्ड राख्नुपर्ने हुन्छ। र न्यू ट्रान्जेक्सन पिन र कन्फर्म ट्रान्जेक्सन पिनमा एउटै ट्रान्जेक्सन पिन राख्नुहोस्। न्यूमा जुन राख्नुहुन्छ कन्फर्ममा त्यही राखेर चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गर्नुभयो भने तपाईँको मेरो सेयरको ट्रान्जेक्सन पिन यसरी चेन्ज गर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईँले मेरो सेयरको पासवर्ड चेन्ज गर्नका लागि तपाईँले चेन्ज पासवर्डमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट सजिलैसँग नयाँ पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले फर्स्टमा ओल्ड पासवर्ड, त्यसै गरी न्यू पासवर्ड र कन्फर्म पासवर्डमा न्यू पासवर्ड जे राख्नुभएको छ त्यसैलाई राखेर कन्फर्म पासवर्डमा त्यो राखिसकेपछि चेन्जमा क्लिक गर्नुभयो भने तपाईँले सजिलैसँग मेरो सेयरको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.